मैले पार्टीको चौथो केन्द्रीय समितिका निर्णयहरूको बारेमा म यहाँ सर वाचन गर्छु। पत्रकार साथीहरूले त्यसलाई चाहिँ एक एक प्रति पाउनु पनि हुनेछ। नेपाल कम्युनिस्ट पार्टी बहुमत केन्द्रीय समिति प्रेस वक्तव्य। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय समितिको चौथो विशेष पूर्ण बैठक यही कार्तिक 28 देखि मङ्सिर 2 गतेसम्म देशको वर्तमान राजनीतिक अवस्थाको मूल्याङ्कन र पार्टीले अवलम्बन गर्नुपर्ने तत्कालका कामहरूबारे निर्णय लिँदै भव्यतापूर्वक सम्पन्न भयो। निर्णयहरूको जानकारीका लागि यो प्रेस वक्तव्य जारी गरिएको छ। एकमा, बैठकले नेपालको राजनीतिक परिस्थिति अत्यन्त संवेदनशील रहेको, राष्ट्रिय स्वाधीनताको मुद्दा गम्भीर रहेको, दलाल पुँजीवादी उत्पीडन चरम रहेको निष्कर्ष निकालेको छ। साम्राज्यवादी उत्पीडनबाट थोपरिएको नव औपनिवेशिक अवस्था र घरेलु प्रतिक्रियावादीहरूबाट थोपरिएको दलाल पुँजीवादी अधिनायकवादबाट मुक्ति पाउन राष्ट्रिय स्वाधीनता र जनताको वास्तविक लोकतन्त्र वैज्ञानिक समाजवादको स्थापना आवश्यक रहेको बैठकले स्पष्ट गरेको छ। नव औपनिवेशिक तथा दलाल पुँजीवादी उत्पीडनको अन्त्य गर्न तत्काल वर्तमान सरकारको विघटन गरी सुशीला कार्की नेतृत्वको जुन वर्तमान सरकार छ यो सरकारको विघटन गरी आर्थिक राजनैतिक पुनर्संरचना सुनिश्चित हुने गरी जनसंविधान निर्माणको माग गर्दछ। हाम्रो पार्टीको यो जनसंविधान निर्माणको आधारभूत रूपमा तत्कालीन निकासको प्रमुख मागको रूपमा हामीले अगाडि बढाएका छौँ। 2 नम्बरमा, जनसंविधान निर्माणको सुनिश्चितताका लागि स्वाधीन संयुक्त सरकारको गठन आवश्यक रहेको ठहर गरेको छ। जनसंविधानको सुनिश्चितताको लागि स्वाधीन संयुक्त सरकार गठन गर्नुपर्ने रहेको छ। त्यसका लागि यही मङ्सिर 5 आजकै दिनदेखि माघ 15 गतेसम्म जनसंविधानका लागि जनसंवाद राजनीतिक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। जनसंविधानका लागि जनसंवाद नामको हामीले राजनीतिक अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यस क्रममा जनतासँग ऐक्यबद्धताका विविध कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको छ। 3 नम्बरमा, नेपालमा दलाल पुँजीवादी सत्ताले जनतामाथि थोपरेको राजनीतिक एकाधिकार, सिन्डिकेट, संसदवादी पार्टी र नोकरशाह बीच बनेको कार्टेलिङ, त्यसले पैदा गरेको भ्रष्टाचार, महँगी, व्यथिति जस्ता कुशासनको कारण यहाँको व्यवस्था र त्यसका सञ्चालक भ्रष्ट नेताहरूका विरुद्ध जनताको आक्रोश र घृणा तीव्र बनेको थियो। त्यही आक्रोश र घृणाका विरुद्ध नेपाली विरुद्ध जेनजी नवयुवाहरूको आह्वानमा भदौ 23 र 24 गतेको जनविद्रोह उठ्यो। जनताको परिवर्तनकारी चाहनालाई अपहरण गर्दै साम्राज्यवादी शक्तिहरूले विद्रोहमा आफ्नो नियन्त्रण कायम गरी अन्तरिम सरकार खडा गरिएको छ। जेनजी विद्रोहलाई अपहरण गर्नुको पृष्ठभूमि अमेरिकी सैन्य विस्तार नीति अन्तर्गतको एमसीसी, एसपीपी सम्झौता र नेपालको संवेदनशील भू राजनीतिक अवस्थासँग जोडिएको छ। यसले नेपालको राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकतामा ठूलो सङ्कट पैदा गरेको छ। हाम्रो पार्टी एमसीसी परियोजना तत्काल खारेज गर्न जोरदार माग गर्दछ। 4 नम्बरमा, भारतको सामन्ती अधिनायकवादको प्रतिनिधित्व गर्ने दलाल पुँजीवादी तथा साम्राज्यवादी सत्ताले भारतीय कम्युनिस्ट पार्टी माओवादीका नेता हिटमा लगायतको हत्या गरेको छ। योभन्दा केही महिना पहिले महासचिव बसवराजको हत्या गरिएको थियो। हाम्रो पार्टी भारतीय जनताको स्वाधीनता, समृद्धि र राष्ट्रिय एकताका लागि सङ्घर्ष गरिरहेको भारतीय कम्युनिस्ट पार्टी माओवादीका नेता, कार्यकर्ता र जनताको हत्या गर्ने, जबरजस्ती आत्मसमर्पण गराउने, भारतीय जनतामा आतङ्क सिर्जना गर्ने हिन्दू अतिवादी बीजेपी सरकारका अतिवादी हरकतको तीव्र निन्दा व्यक्त गर्दछ। नम्बर 5 मा मध्यपूर्वमा वार्ता गरी प्यालेस्टिनी नेताहरूलाई सतहमा ल्याउने र आक्रमण गरी जनताको हत्या गर्ने इजरायली साम्राज्यवादको घोर निन्दा र भर्सना गर्दछ। साथै युक्रेनमा गत 3 वर्षदेखि युद्ध भड्किरहेको अमेरिकाले रुस विरुद्ध अमेरिकी हतियार प्रयोग गरी आणविक युद्धसहितको तेस्रो विश्वयुद्ध भड्काउने साम्राज्यवादी नीतिको हाम्रो पार्टी विरोध गर्दछ र युद्ध रोकेर राजनीतिक समाधान निकाल्न सबै युद्धरत पक्षहरूलाई हार्दिक अपिल गर्दछ। क्रान्तिकारी अभिवादनसहित कञ्चन महासचिव, 5 मङ्सिर 2082।
अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू लिएको छ हाम्रो पार्टीको सन्दर्भमा र देश र जनताको सन्दर्भमा हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू चाहिँ लिएका छौँ। त्यसमा म सर्वप्रथम हाम्रो देशको स्थिति कस्तो भन्दाखेरि दलाल पुँजीवादी व्यवस्था नेपालमा छ र दलाल पुँजीवादले नेपाली जनतामाथि चरम प्रकारको शोषण उत्पीडन गरिरहेको छ। नेपाली जनतामाथिको शोषण उत्पीडन हरेक क्षेत्रमा शोषण उत्पीडन छ र मुख्य गरिकन वित्तीय क्षेत्रमा शोषण छ। नेपाली जनतामाथिको शोषण वित्तीय संस्थाहरू जस्तो ब्याङ्किङ क्षेत्रबाट, लघुवित्तहरूबाट, भूमाफियाहरूबाट नेपाली जनताको चरम प्रकारको शोषण गरिएको छ। जस्तो तपाईँहरूले देख्नुभएको छ, अहिले डाटा मात्रै हेऱ्यो भने, सरकारी डाटाहरू मात्रै हेर्नुभयो भने पनि गत 3 वर्षभित्र, गत वर्षको 3 महिना, यो वर्षको अघिल्ला 3 महिनाभित्र करिब करिब 37,000 मानिसहरू, 37,000 उद्यमीहरू, व्यवसायीहरूको सम्पत्ति कालो सूचीमा राखिएको छ ब्याङ्कहरूबाट र त्यो अवधिमा 1,10,000 मान्छेहरू कालो सूचीमा परेका छन्। व्यक्तिगतमा ऋण लिएका व्यक्तिहरू 1,10,000 मान्छेहरू कालो सूचीमा परेका छन्। अहिले करिब करिब 60 लाख मान्छेहरू नेपाली जनता सुकुम्बासी अवस्थामा रहनु परेको छ। 3 करोड जनतामा करिब 1 करोड जनता विदेशिएका छन्, रोजगारीको रूपमा चाहिँ विदेशिएका छन् र देशभित्र उद्योगहरू, राष्ट्रिय उद्योगहरू शून्य भन्दा पनि हुन्छ। सरकारबाट सञ्चालन गरिएका कम्पनीहरू एकदम थोरैभन्दा थोरै कम्पनीहरू पनि बन्द हुने हालतमा छन्। जस्तो साई औषधि लिमिटेड, रोयल ड्रग्स लिमिटेड थियो पहिले, त्यो अहिले बन्दको हालतमा पुगेको छ। अरू बाँकी रहेका जस्तो जनक शिक्षा सामग्री केन्द्र राष्ट्रिय सम्पत्तिको रूपमा चलेको एउटा फ्याक्ट्री हो, त्यो पनि बन्दको अवस्थामा या त्यसलाई लिलामको अवस्थामा पुर्याइएको छ। साई नेपाल वायु सेवा निगम, पहिले साई नेपाल वायु सेवा निगम भन्ने थियो, त्यो नेपाल वायु सेवा निगम पनि सरकारी सम्पत्तिको रूपमा चलेको थियो, त्यसलाई पनि अहिले व्यापारीकरण गर्ने र एकाधिकार पुँजीपतिहरूको हातमा हाल्ने यो कामहरू चलिरहेको छ। यसरी हेर्दाखेरि सम्पूर्ण सम्पत्ति अहिले बाहिर एकाधिकार पुँजीपतिको हातमा दिने काम नेपालका शासकहरूले, नेपालको सत्ताले गरिरहेको छ। यो अत्यन्तै दयनीय अवस्था रहेको छ र देशको करिब करिब 6 लाख जनता अहिले ब्याङ्किङ ऋणमा परेका छन्। जमिन दिन प्रतिदिन खोसिएको छ। तपाईँहरूले हेर्नुभयो भने ब्याङ्कहरू 20-25वटा ब्याङ्क छन् नेपालमा। ती ब्याङ्कहरू हरेक ब्याङ्कहरू 5 अर्बदेखि 12-13 अर्बसम्म उनीहरूले मुनाफा गरेका छन्। न्यूनतम 5 अर्बदेखि बढीमा 12-13 अर्बसम्म चाहिँ उनीहरूले मुनाफा गरेका छन् ब्याङ्कहरूले। तर जो व्यवसायीसँग उनीहरूले ऋण प्रवाह गरेका छन् ती सबै मान्छेहरू धाराशायी बनेका छन्, आर्थिक हिसाबले धाराशायी बनेका छन्। यो प्रकारको देशको स्थिति छ र यो निरन्तर चलिरहेको छ। र अहिले पछिल्लो चरणमा के भएको छ भन्दाखेरि यो प्रक्रिया झन् बढेर गएको छ। जस्तो खराब कर्जा भनेर अहिले ब्याङ्कहरूले भन्न थालेका छन्, किनभने ब्याङ्क देशभित्र नेपालका शासकहरूको जो लुटपाट, नेपालका शासकहरूको भ्रष्टाचार, तस्करी जुन प्रकारको चलेको छ, त्यसले विदेशी लगानीकर्ताहरू देशभित्र आउने वातावरण छैन। त्यसको दोष नेपाली जनतामाथि नै थोपरिरहेका छन् यहाँका लुटेराहरूले, यहाँका माफियाहरू, वित्तीय माफियाहरू, यिनीहरूले चाहिँ जनतामाथि नै शोषण उत्पीडन गर्ने, जनतामाथि नै दोष थोपर्ने र राष्ट्रको सम्पत्ति लुटपाट गर्ने यो काम चाहिँ के छन् उनीहरूले गरिरहेछन्। यो स्थिति देशभित्र रहेको छ अहिले। अब यो परिस्थितिलाई समाधान गर्नको निम्ति भनेर नेपालमा धेरै आन्दोलनहरू भए, जस्तो 6 सालभन्दा पछाडि पनि धेरै आन्दोलन भए र ती आन्दोलनहरू समकालीन अवस्थामा रहेका वित्तीय राजनीतिक समस्या समाधान गर्नको लागि, सांस्कृतिक समस्या समाधान गर्नको लागि आन्दोलनहरू भए र 10 वर्षको जनयुद्ध त्यसको परिणाम थियो। त्योभन्दा अगाडि झापा आन्दोलन पनि त्यसको परिणाम थियो, त्योभन्दा अगाडिका किसान आन्दोलनहरू पनि त्यसका परिणाम थिए र पछिल्लो चरणमा तिनै आन्दोलनको जगमा र खास गरिकन 10 वर्षको जनयुद्धको जगमा उभिएर नेपालका युवाहरूले जेनजीको पहिचानमा नवयुवाहरूले आन्दोलन गरे र त्यो आन्दोलनले के चाहना राख्थ्यो त भन्दाखेरि देशको राजनीतिक प्रणालीमा परिवर्तन आओस्, राजनीतिक स्थिरता पैदा होस् भन्ने चाहना त्यो युवाहरूले राख्थ्यो। तर त्यो आन्दोलनको जगमा त्यो आन्दोलन उठ्दै गर्दाखेरि जस्तो भदौ 23 र 24 गते जुन प्रकारको आन्दोलन भयो, 23 गतेको आन्दोलन मूलभूत रूपमा युवाहरूले देशमा पनि भ्रष्टाचार व्यतिथिको अन्त्य गर्नको निम्ति एक प्रकारको दबावको रूपमा चाहिँ उठेको थियो, उठेको स्पष्ट हुन्छ। र त्यो दबावलाई नेपाल त्यति बेलाको सरकार केपी ओलीको सरकारले गोली हानेर हत्या गरे त्यहाँका युवाहरूलाई। यद्यपि केपी ओलीले त्यसलाई स्वीकार गरिरहेका छैनन्, त्यसलाई स्वीकार गर्न नसक्ने आधारहरू पनि प्रस्तुत गर्न सकेका छैनन्, तर त्यसलाई स्वीकार गरेका छन्। तर त्यति बेला जो नेपाली जनतामाथि आक्रमण गरियो, सरकारबाट चाहिँ आक्रमण गरियो र त्यसले 23 गते एउटा ठुलो विद्रोह पैदा भयो। तर त्यो विद्रोहलाई साम्राज्यवादीहरूले जसले एउटा लामो समयदेखि डिजाइन गरेको देखिन्छ, त्यो प्रकारको नेपालमा खास गरिकन एमसिसी र एसपीबी, एमसिसी भित्रिएपछि एमसिसीले नेपालका दलालहरू, माफियाहरू, साम्राज्यवादका गोटीहरूलाई परिचालन गर्दै आए, ठुलो पैमानामा खर्च गर्दै आएको पनि प्रश्न देखिन्छ। र त्यसलाई त्यो जनताको आन्दोलनलाई देशको आर्थिक राजनीतिक परिवर्तन गर्न चाहना सहितको जनताको आन्दोलनलाई हाइज्याक गरेर, त्यसलाई अपहरण गरेर साम्राज्यवादीहरूले आफ्ना कठपुतलीहरू तयार गर्ने, आफ्ना उद्देश्य एमसिसी लागू गर्ने, एसपीपी लागू गर्ने, नेपाली आकाशलाई साम्राज्यवादीहरूको पकडभित्र राख्ने, नेपालको स्वाधीनतालाई साम्राज्यवादीहरूको कटघराभित्र उभ्याउने यो प्रकारको हरकत चाहिँ के छैन अहिले चलिरहेको छ। र यो जो सरकार बनेको छ, जेनजी पछाडि बनेको सरकार, यो सुशीला कार्कीको सरकार वास्तवमा यो नेपालीको सरकार नभएर यो साम्राज्यवादीहरूको गोटीको सरकार हो। यो प्रकारको चाहिँ के छैन स्थिति बनेको छ। र रोचक कुरा के छ भने जेनजी आन्दोलनपछि बनेको सरकारले जनतालाई भ्रम दिनको लागि यसले भ्रष्टाचारको अन्त्य गर्ने भनेर भनेको थियो, तर यो सरकारको अर्थमन्त्री स्वयंले 2-4 दिन मात्रै, 2-3 महिना मात्रै भएको छ र एउटा डोल्मा कम्पनीको करिब करिब 2-1 खर्ब रुपियाँ, 1 अर्ब रुपियाँ बराबरको भ्रष्टाचार गरेको तथ्याङ्कहरू हाम्रा पत्रपत्रिकामा देखा परिसकेका छन्। त्यो त बाहिर आएका कुरा भए, भित्रभित्र अरबौँ अरब भ्रष्टाचार चाहिँ के छ भने यहाँका शासकहरूले गरिरहेका छन्, किनभने यो साम्राज्यवादका गोटीहरूको रूपमा चाहिँ चलेको सरकार हो। त्यस कारणले यो बारेमा चाहिँ के छ भने हामीले एउटा भ्रम बाहिर के छर्न खोजिएको छ भने यो जेनजीले बनाएको सरकार हो र जेनजीले बनाएको सरकारले परिवर्तन गर्छ भन्ने भ्रम दिन खोजिएको छ। दोस्रो कुरा, यो जेनजी नयाँ पुस्ता, युवाहरूको नयाँ पुस्तालाई यसरी बदनाम गर्न खोजिँदैछ कि नयाँ पुस्ताले भदौ 23 र 24 गते गरेको आन्दोलन भनेको साम्राज्यवादका दलालहरूलाई, साम्राज्यवादका गोटीहरू, साम्राज्यवादका पिठ्ठुहरूलाई ल्याएर सरकारमा राख्नको निम्ति हो भन्ने तरिकाले यहाँ प्रचार भइरहेको छ। वास्तवमा भदौ 23 र 24 गतेको आन्दोलन यद्यपि हाम्रो पार्टीले त्यसको आन्दोलनको नेतृत्व गरेका थिएन, त्यो कुरा प्रश्न नै छ। हामीले त्यसलाई त्यही आन्दोलनलाई हामीले धेरै प्रोत्साहित गरेका थिएनौँ, यद्यपि हाम्रो समर्थन हुन्छ त्यो आन्दोलनमा, त्यो प्रश्न नै छ। तर पनि यी साम्राज्यवादीहरू अहिले के भनिरहेछन् भन्दाखेरि जेनजीले बनाएको सरकार हो र यो सरकार जेनजीले बनाएको, उनीहरू त्यसरी भनिरहेका छन्। त्यसको मतलब के हो भने साम्राज्यवादको गोटीको रूपमा बनेको सरकार जेनजीले बनाएको सरकार हो भनेर जेनजीमाथि अर्थात् नयाँ जेनेरेसनमाथि, नयाँ पुस्ताहरूमाथि आरोप थोप्न गइरहेका छन् अहिले यहाँका शासकहरू, सरकारमा भएकाहरू पनि सरकारभन्दा बाहिर भएकाहरू पनि। यो प्रकारको स्थिति अहिले बनेको छ। त्यसले गर्दाखेरि हामी के देख्छौँ भने देशमा अहिले जुन प्रकारको चुनावको कुरा गरिएको छ, चुनावको कुरा गरिएको छ र सरकारले चुनावको कुरा गरिरहेको छ र केही पार्टीहरूले संसदको पुनर्स्थापनाको कुरा गरिरहेका छन्। हाम्रो के कुरा छ भने हामी सबै पार्टीहरूलाई, नेपालका संसदवादी पार्टीहरू, नेपालका राजनीतिक पार्टीहरू, नेपालका क्रान्तिकारी सबै पार्टीहरूलाई हाम्रो कुरा के छ भने संसदको पुनर्स्थापना गरेर के प्राप्त हुन्छ भन्दाखेरि संसदको पुनर्स्थापना गरेर प्राप्त हुने भनेको हिजोकै दलाल पुँजीवादी व्यवस्था हो, जुन व्यवस्थाले, जुन संविधानले सिंहदरबारमा आगो लगायो, जुन संविधानले बीआइसीसीमा आगो लगायो, जुन संविधानले सर्वोच्च अदालतमा आगो लगायो, जुन संविधानले राष्ट्रपति भवनमा आगो लगायो, त्यही संविधान कायम गर्ने कुरा चाहिँ के छ भने संविधान पुनर्स्थापनाको कुराले गर्छ। अब जब तपाईँ चुनावको कुरा गर्नुहुन्छ, चुनाव के आधारमा गर्ने त्यो कुरा चाहिँ प्रश्न हुनुपर्छ। चुनाव के आधारमा गर्ने? युवाहरूले जुन माग उठाएका थिए, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी प्रमुखको कुरा गरेका थिए। त्यो कुन संविधानले त्यसलाई सुनिश्चित गर्ने हो त्यसलाई, अनि त्यसको आर्थिक पक्षको कुराहरू आउँछ, त्यसमा कुन प्रकारको आर्थिक आधार निर्माण गर्ने, कुन प्रकारको राजनीतिक आधार निर्माण गर्ने, कुन प्रकारको सांस्कृतिक आधार निर्माण गर्ने, त्यो आधार निर्माण नगरिकन गरिने चुनाव भनेको हिजोकै संसदीय चुनावको निरन्तरता हो। जब हिजोकै संसदीय चुनावको निरन्तरतामा अहिले चुनाव गरिन्छ या हिजोकै संसदवादी व्यवस्थाको निरन्तरतामा संसदको पुनर्स्थापना गरिन्छ, त्यो दुईटै कुरा हेर्दाखेरि यथास्थितिवाद देखिए पनि त्यो दुईटै के हुन् त भने पश्चगामी कदमहरू हुन्, देशलाई बर्बाद गर्ने दिशा हो त्यो। त्यस कारणले हामीले नेपाल कम्युनिस्ट पार्टी के अरे अहिले एउटा कम्युनिस्ट हाँगा प्रचण्ड चलाइरहेका प्रचण्ड, अर्को कम्युनिस्ट हाँगा चलाएको केपी ओली लगायतका पार्टीका नेताहरूलाई हाम्रो अपिल के छ भने तपाईँहरू संसद विघटन गर्ने या संसदको पुनर्स्थापना गर्ने या चुनाव गर्ने, यो दुईटै नारा पश्चगामी नारा हो। यसले देशलाई अगाडि लान सक्दैन। त यसको ठाउँमा एउटा जनताको संविधान लेखिनुपर्छ। तपाईँ सब खडा हुनुहोस्, तपाईँ हामी सबै अगाडि बढौँ र हामी सबैले एउटा जनताको संविधान लेख्ने बाटोमा अगाडि जाउँ। जनताको संविधान, अहिलेको संविधान जनताको संविधान होइन, यो दलाल पुँजीपतिहरूको संविधान हो, एकाधिकार पुँजीपतिको हित गर्ने संविधान हो। यो संविधानले सिंहदरबारमा आगो लगायो, यो संविधानले बीआईसीसीमा आगो लगायो, पार्लियामेन्टभित्र आगो लगायो, यो संविधानले राष्ट्रिय सर्वोच्च अदालतमा आगो लगायो, यो संविधानले राष्ट्रपति भवनमा आगो लगायो भनेपछि यो संविधान फेरि यही संविधानलाई पुनरावृत्ति गर्नुको तात्पर्य, यही संविधानलाई फेरि लिएर जानुको तात्पर्य के हो भने यो देशमा फेरि आगो लगाउने कुरा हो, देशलाई फेरि कङ्गाल बनाउने कुरा हो, देशलाई फेरि एउटा चाहिँ के छ भने गरिबीको भड्खालोतिर हाल्ने, जनता के अरे धनी र गरिबको बिचको खाडललाई अझ तीव्र पार्ने कुरा हो। त्यस कारणले यो संविधानको अन्त्य गरिनुपर्छ, यो संविधानलाई खारेज गरिनुपर्छ र नयाँ संविधान जनताको संविधान लेखिनुपर्छ। जनताको संविधान भनेको के हो भने समाजवादी संविधान हो, वैज्ञानिक समाजवादी संविधान लेखिनु पर्यो। जनताको हित त्यो संविधानका आधारभूत अन्तर्वस्तुहरू छन्, त्यसलाई सुनिश्चित गरिनु पर्यो। हाम्रो पार्टीले नेपाली जनताको अगाडि बहस गर्दै आएको कुरा के हो भने त्यसमा केही अन्तर्वस्तुहरू सुनिश्चित गरिनुपर्छ। जस्तो जनताबाट निर्वाचित हुने नेताले जनतामाथि शासन गर्ने व्यवस्था हुनुपर्छ। त्यो नेताले शासन गर्दाखेरि जनतालाई निरन्तर एउटा परिवर्तनको अपेक्षा अर्थात् परिवर्तन गर्ने सम्भावना दिइराख्नको लागि आवधिक प्रकारको निर्वाचन प्रणाली पनि हुनुपर्छ। जस्तो एउटा राष्ट्रपतिले दुईचोटिभन्दा बढी शासन गर्न नपाउने त्यस्तो संवैधानिक व्यवस्था गरिनुपर्छ। दोस्रो कुरामा मन्त्री परिषद विज्ञहरूबाट विचारधारात्मक, राजनैतिक र विशेष विषयगत विज्ञता हासिल गरेका बाट चाहिँ मन्त्री परिषद बनाइनुपर्छ। जनप्रतिनिधि सभा वास्तविक अर्थमा न्याय के अरे नियम कानुन निर्माण गर्ने, अन्तर्राष्ट्रिय कानुनहरूको अध्ययन गर्ने, अन्तर्राष्ट्रिय कूटनैतिक कामहरू गर्ने, अन्तर्राष्ट्रिय व्यापारको लागि आफ्नो देशलाई अन्तर्राष्ट्रिय व्यापार विस्तार गर्ने कुरामा कूटनैतिक नीतिहरू निर्माण गर्ने संस्थाको रूपमा चाहिँ त्यसलाई विकास गरिनुपर्छ। यो चाहिँ के छ भने यो कार्यपालिका र व्यवस्थापिकाको हकमा त्यो प्रकारले जानुपर्छ र न्यायपालिकाको हकमा प्रधान न्यायाधीश जनताले निर्वाचित गर्ने हुनुपर्छ। किनभने त्यो भयो भने मात्रै अहिले जसरी पुँजीवादी देशहरूमा, नेपाल लगायत संसारका सबै पुँजीवादी देशहरूमा के छ भने न्यायाधीशलाई कार्यपालिकाले नियुक्ति गर्ने र त्यो कार्यपालिकाले नियुक्ति गरेपछि न्यायपालिका कार्यपालिकाभित्र पर्ने र डेमोक्रेसीको अर्थात् लोकतन्त्रको परिभाषाभित्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग हुनुपर्नेमा एउटाको मातहतमा, कार्यपालिकाको मातहतमा न्यायपालिका व्यवस्थापिका हुनुपर्ने जुन प्रकारको परिस्थिति छ त्यो प्रकारको परिस्थितिको अन्त्य गर्नको निम्ति न्यायपालिका चाहिँ निर्वाचित हुने हुनुपर्छ। र चौथो कुरा हामीले भनेको, हामीले अगाडि सारेको, बहसमा अगाडि सारेको यो वैज्ञानिक कुरा के हो भने हरेक नागरिक जन्मसिद्ध जमिनमा अधिकार हुने संवैधानिक व्यवस्था गरिनुपर्छ। किनभने जबसम्म जमिनमा अर्थात् उत्पादनका साधनमा जन्मसिद्ध अधिकार हुँदैन र उत्पादनको साधनको आधारभूत साधन भनेको जमिन हो, त्यो जमिनमा जन्मसिद्ध अधिकार हुने संवैधानिक व्यवस्था नगर्दासम्म अहिले जसरी भ्रष्टाचार भएको छ, चरम प्रकारको भ्रष्टाचार भएको छ, जसरी लुटपाट हुने गर्छ, जसरी जनताका जमिनहरू चाहिँ माफियाहरूबाट कब्जा गरिने जनतालाई घरबार विहीन बनाइने गरिएको छ, जसरी विदेशीहरूले नेपालभित्र नेपालकै सम्पत्ति लगानी गर्ने, नेपालकै जमिन खरिद गर्ने र त्यो जमिन नेपालीले बिक्री गरेर नेपालको सम्पत्ति विदेशमा लैजाने जो प्रचलन चल्ने गरेको छ र नेपालका उद्योगहरूमा विदेशीहरूले लगानी गर्ने, नेपाली सम्पत्ति, नेपालको श्रम, नेपालको कच्चा पदार्थ, नेपालको भूमि प्रयोग गर्ने र नेपाली सम्पत्ति लुटपाट गरेर विदेशमा लैजाने र तर नेपाली जनतालाई कङ्गाल बनाउने जो प्रचलन छ, यो प्रचलन चाहिँ के छैन अन्त्य हुँदैन। र यो सबै प्रक्रिया अन्त्य गर्नको निम्ति र नयाँ प्रकारको प्रगति अगाडि जानको लागि यो प्रकारका अन्तर्वस्तुहरू संविधानमा लेखिनुपर्छ भन्ने हाम्रो कुरा छ। र जबसम्म यो प्रकारको संविधान लेखिँदैन, त्यो प्रकारले अगाडि जाँदैन, तबसम्म नेपालमा चुनावको यो प्रकारको संसदवादी चुनावको कुनै औचित्य छैन। किनभने यो प्रकारको संसदवादी चुनाव गर्नु भनेको एउटा लुटेराको ठाउँमा अर्को लुटेरा नियुक्त गर्नु हो। एउटा लुटेराको ग्याङको ठाउँमा अर्को लुटेराको ग्याङ त्यहाँ चाहिँ के छ ल्याउनु भन्ने जस्तै हुन्छ र त्यसले चाहिँ के छ देश र जनताको प्रगति गर्न सक्दैन, जनतालाई प्रगतिको बाटोमा लान सक्दैन, समृद्धिको बाटोमा लान सक्दैन भन्ने कुरा हाम्रो रहेको छ। त्यसो गर्दाखेरि हामी संसदवादी पार्टीहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भन्दाखेरि यो अहिले चुनावको कुरा होइन या तपाईँको चाहिँ के छ संसद पुनर्स्थापनाको कुरा पनि होइन, नयाँ।